अहिले जुन उहाँहरूले उठाउनु भएको यो तिनवटा इस्यु छ, त्यो तिनवटा इस्युमा चाहिँ नि म पहिलो इस्युमा अलिकति केही विचार राख्न चाहन्छु। अहिले नेपालमा जुन नयाँ संविधान आयो, त्यो संविधान अन्तर्गत हामी संसदीय व्यवस्थामा छौँ, पार्लियामेन्ट्री सिस्टम, बेलायती सिस्टम। त्यसबाट चाहिँ नि यो दलीय तन्त्र, नेपालमा चाहिँ नि यो दलहरू जुन बनेको छ र तिनीहरू चाहिँ नि दलहरूलाई, दलका नेताहरूलाई हामी जुन चाहिँ संसदमा पठाउँछौँ, त्यसपछि संसदले चाहिँ नि प्रधानमन्त्री चुन्ने र मन्त्रीहरू, त्यसपछि प्रधानमन्त्रीले मन्त्रीहरू छान्ने। यो व्यवस्थाले के भयो भन्दाखेरि अहिले हामी देख्छौँ झन्डै झन्डै यो जुन 18 वर्ष अथवा अन्तरिम शासनदेखि, अन्तरिम जुन चाहिँ संविधान सभाको समयदेखि 18 वर्ष जति बितिसक्यो, त्यसमा चाहिँ 14वटा सरकार फेरिसक्यो। प्रधानमन्त्रीहरू तिनजना चाहिँ नि उही एउटा म्युजिकल चेयर जस्तो होइन, पालो पालो गरिकन आएर अहिले चाहिँ नि नेपाल यो 18 वर्षमा भ्रष्टाचार एकदम चरम उचाइमा पुगेको छ। यो हुनु जनतालाई सेवा पुगेको छैन। जताततै जुनसुकै अफिसमा गए पनि जनतालाई दुःख दिइरहेको छ होइन। भन्ने बेलामा सुशासनको नारा दिन्छन्, तर अहिले चाहिँ कुशासन लागू भइरहेको छ। यसको पछाडि के हो त भन्दाखेरि मुख्य यो जुन चाहिँ दलतन्त्र, जुन बहुदलीय भन्छौँ, तर त्यसमा बहुदलीय नभएर दलतन्त्र भएको छ। किन भन्दाखेरि त्यो एक त त्यो संसदमा जानलाई चाहिँ करोडौँ करोड रुपियाँ खर्च गरेर दादागिरी गरेर त्यहाँ पुग्छन्। त्यसपछि तिनीहरूमा चाहिँ नि प्रधानमन्त्री बन्नलाई होइन, कहिले चाहिँ नि दुईटा पार्टी मिल्छन्, जस्तो अहिले चाहिँ नि ठुल्ठुला दुईटा पार्टी मिलेर चाहिँ सत्तामा पुगिरहेछ। वास्तवमा डेमोक्रेसी अथवा लोकतन्त्रको मान्यता अनुसार ठुला दुई पार्टी मिलेर कहिले पनि सरकार बनाउँदैन। एउटा होइन प्रतिपक्षमा बस्नुपर्छ, एउटा सत्तामा बस्नुपर्छ। तर सत्ताको लागि चाहिँ नि उनीहरूले अहिले के भनिरहेछ भन्दाखेरि अब संविधान संशोधन गर्ने रे साना साना पार्टीहरूलाई आउनै नसक्ने गरिकन थ्रेसहोल्ड बढाइदिने रे। भनेपछि यो लोकतन्त्रको जुन चाहिँ आधारभूत मूल्य मान्यतामा चाहिँ धेरै धेरै चाहिँ नि एउटा भ्रष्टता आएको छ। त्यसकारण यो जुन दलतन्त्र छ यो भ्रष्टतन्त्र भएको छ। त्यसकारण यो सरकार बनाउने, संसदमा जाने भनेको भ्रष्टाचार गर्नको लागि सत्तामा पुग्ने र उनीहरूले चाहिँ आफ्नो आसेपासे मानिसहरूलाई ठेक्कापट्टा दिने, सरकारको र जनताको जल जङ्गल जमिन होइन। हामी अहिले देख्छौँ जस्तो पूर्वमा मुकुलमकोमा चाहिँ हाम्रो के क्याबल उसको चाहिँ आइरहेको छ होइन। त्यसमा चाहिँ के छ भने केन्द्रबाट एकजना चन्द्र ढकाल भन्ने होइन ठेकेदारलाई दिएको थियो, त्यहाँको जनताहरूले विरोध गरिरहेछ। तर त्यहाँको जनताहरूले चाहिँ पुलिस प्रशासन सशस्त्र प्रहरीलाई आएर दमन गरिरहेको छ। त्यसकारण यो प्रजातन्त्र त भएन नि, यो लोकतन्त्र भएन नि। राज्यले चाहिँ जनतालाई दमन गर्ने र जनताको जल जङ्गल जमिनलाई चाहिँ लुट्ने त्यस्तो खालको परिपाटी आएको हुनाले यो सरकार भनेको सरकार बनाउने त्यो जनताप्रति जवाफदेही भएन। यो सरकार चाहिँ के छ भने कि संसदमा खेलबाड गरिकन संसदमा पार्टी फुटाउने, पार्टी जोड्ने, गठबन्धन गर्ने र जसरी पनि सत्तामा पुग्ने र सत्तामा पुगेर राज्यको ढुकुटी दोहन गर्ने र जनताको जल जङ्गल जमिनमा चाहिँ नि लुट मचाउने यस्तो खालको भएको हुनाले नारा चाहिँ समृद्ध नेपाल सुखी नेपाली, तर कसरी समृद्ध नेपाल हुन्छ, यसमा कसरी नेपाली सुखी हुन्छ? किनभने अहिले शिक्षा, स्वास्थ्य, रोजगार यसमा चाहिँ नेपालमा अहिले एकदमै ठुलो समस्या आएको छ। हाम्रा चाहिँ 70-80 लाख युवाहरू चाहिँ नि विदेशमा गएर जीविकाको लागि जानु परिरहेछ होइन। यस्तो खालको अव्यवस्था आएको हुनाले एउटा दिगो सरकार भनौँ न, 6-6 महिनामा फेरिने सरकार अहिले आएको छ। विगत 18 वर्षमा 14वटा सरकार फेरियो। यो पनि लोकतन्त्र हुन्छ? जनताको बारेमा चिन्तै छैन यो दलका चाहिँ नेताहरूलाई अथवा दलहरूलाई। त्यसकारण चाहिँ जनतालाई चाहिँ निकै यसले प्रताडना दिन थालेको छ, उत्पीडन दिन थालेको छ। त्यसकारण उहाँहरूले उठाउनु भएको यो जुन चाहिँ पहिलो बुँदा छ, त्यो भनेको जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा राष्ट्र प्रमुख होइन। अहिले राष्ट्रपति राखेको छ, त्यो नाउँ मात्रको छ, त्यसले केही काम गरेको छैन होइन। त्यो चाहिँ एक प्रकारको चाहिँ आफ्नो मान्छेहरूले त्यहाँ पुर्याउने पार्टीले कहिले चाहिँ नि अहिले चाहिँ जस्तो रामचन्द्र पौडेल, त्यसको अगाडि विद्या भण्डारी, त्यसको अगाडि रामवरण यादव, उहाँहरूको काम हेर्दाखेरि फेरि त्यसमा अलिकति नसलवादी पनि छ। राज्यको एकताको कुरा, जात जातिका एकताको कुरा भनेको राष्ट्रपतिमा झल्किनु पर्ने हो, तर त्यहाँ पनि चाहिँ एउटै जातिको होइन मान्छेहरू पुग्ने। त्यसकारण यो लुट्ने, राज्यलाई लुट्ने खालको सिस्टम भएको हुनाले जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भयो भने अनि सांसदहरूलाई चाहिँ मन्त्रीमा ल्याउनु परेन। उसले चाहिँ नि योग्य मान्छे, त्यो मन्त्रालय चलाउन सक्ने दक्ष मान्छे त्यसलाई मन्त्री। जस्तो अमेरिकामा जस्तो हो, जनताले प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ र त्यसपछि राष्ट्रपतिले आफ्नो मन्त्रीहरू चुनाव युनिभर्सिटीका राम्रा राम्रा प्रोफेसरहरू होइन, त्यो विषयका चाहिँ नि विज्ञहरूलाई चाहिँ मन्त्री बनाएर देशमा चाहिँ चलाउँछ र जनताप्रति जवाफदेह। अब संसदले चाहिँ नि यदि उसले बिगार्यो भने त्यसलाई चाहिँ संसदले चेक गर्ने हो, संसदले कानुन बनाउने हो, नियम बनाउने हो, संसद आफै शासनमा जाने होइन। त्यसकारण चाहिँ हामी यो लोकतन्त्रमा के छ भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छ। अब यहाँ कार्यपालिका र व्यवस्थापिका एउटै भएको छ। त्यही संसदबाट राज्य सरकार बनेपछि त कसरी छुट्यो त? त्यो बिचमा चाहिँ ग्यापै भएन नि। त्यसकारण व्यवस्थापिका र कार्यपालिका एउटै भएको छ, होइन? व्यवस्थापिकाबाटै कार्यपालिका बन्यो। त्यसकारण यो कार्यपालिका चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ अनि त्यसमा चेक एन्ड ब्यालेन्स तिनटैको आउँछ। त्यसकारण यो अहिलेको जुन प्र्याक्टिस छ यो पार्लियामेन्ट्री सिस्टममा राष्ट्रपति नाउँको राख्ने अनि प्रधानमन्त्रीले चाहिँ नि त्यहाँ संसदभित्र चाहिँ नि पार्टी तोड्ने, फोड्ने, जोड्ने गरिकन चाहिँ नि राज्यमा चाहिँ शक्ति हाबी गर्ने र जनतालाई चाहिँ केही पनि सेवा नदिने र महँगी बढ्ने, जनता बाँच्नै नसक्ने स्थिति आएको हुनाले अहिले उहाँ युवा जुन दुईजना हाम्रा अब त नेतै भन्नु पर्यो उहाँहरूलाई, होइन, यस्तो चाहिँ योगदान दिने खालको भएको हुनाले उहाँहरूले यो जुन अनसन बसेर जनतालाई ध्यानाकर्षण गर्न र हामीले यो जनतालाई चाहिँ यो मेसेज पुर्याउनुको लागि उहाँहरूले जुन योगदान दिनुभयो त्यसको सराहना गर्दै म अलिकति आफ्नो विचार यहाँ टुङ्ग्याउँछु। धन्यवाद।